सर्लाही 4बाट निर्वाचन पराजय भोगेपछि नेपाली कंग्रेसभित्र पार्टी सभापति गगन थापामाथि दबाव बढ्न थालेको छ। केही नेता तथा कार्यकर्ताले पार्टीलाई कमजोर बनाएको आरोप लगाउँदै नैतिक जिम्मेवारी लिएर नेतृत्वबाट राजीनामा दिनुपर्ने माग उठाएका छन्। सामाजिक सञ्जालदेखि आन्तरिक छलफलसम्म थापाको नेतृत्व शैली र चुनावी रणनीतिबारे तीव्र आलोचनाहरू भइरहेका छन्। काङ्ग्रेसभित्रका असन्तुष्ट समूहले काठमाडौं 4 जस्तो सुरक्षित क्षेत्र छाडेर सर्लाही 4 रोज्नु नै गलत निर्णय भएको दावी गरेका छन्। उनीहरूका अनुसार पार्टी सभापतिले चुनावी रणनीतिमा गरेको गल्तीले कङ्ग्रेसलाई ठूलो राजनीतिक क्षति पुगेको छ। केही नेताहरूले यो निर्णय कसको सुझावमा लिइयो भन्ने विषय पनि छानबिन हुनुपर्ने माग गरिरहेका छन्। यसपटकको निर्वाचनमा कङ्ग्रेसका धेरै प्रभावशाली नेताहरू पराजित भएपछि पार्टीभित्र नेतृत्वप्रति तीव्र असन्तोष बढ्न थालेको छ। शेखर कोइराला, प्रदीप पौडेल, गुरुराज घिमिरे, मिनेन्द्र रुजाल र विमलेन्द्र निधि लगायतका नेताहरू चुनाव हार्नुले पार्टीको सङ्गठनात्मक कमजोरी उजागर भएको भन्दै आलोचना भइरहेको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको उभारले कङ्ग्रेसको परम्परागत राजनैतिक आधार नै कमजोर भएको विश्लेषण पनि भइरहेको छ। यद्यपि कङ्ग्रेसभित्र सबै नेताहरू भने थापाको राजीनामाको पक्षमा छैनन्। केही नेताहरूले अहिलेको सङ्कटमा नेतृत्व परिवर्तन होइन, पार्टीलाई पुनः सङ्गठित गर्ने काममा ध्यान दिनुपर्ने बताएका छन्। उनीहरूका अनुसार हारको जिम्मेवारी सामूहिक रूपमा लिनुपर्ने भए पनि पार्टीलाई पुनर्जीवित गर्न थापाकै नेतृत्व आवश्यक रहेको तर्क अघि सारिएको छ।